यहाँ अब धरान एरियाको लागि चाहिँ श्रम संस्कृति पार्टी अहिले छ नि तपाईँको नयाँ, त्यो पार्टीलाई नै भोट दिने खालको कुरा चाहिँ गर्दैछन् है पेसेन्जरहरू।
चान्स दिनुपर्छ र नयाँलाई हेरौँ, पुरानोलाई मात्रै अब धेरै हेरेर हुन्न भन्ने कुरोमा चाहिँ छ यहाँ सुन्नुमा आउनेमा होइन। सकबाट हामी पनि एउटा जाने परिवर्तनकै पक्षमा छौँ।
म चाहिँ तारालाई नै भोट हाल्ने हो। उहाँ चाहिँ हाम्रो एकदम पहिलादेखिको अब नजिकको मान्छे हो।
अब त्यो खै थाहै छैन अझै पनि।
चर्चा चाहिँ कसको छ? चर्चा खास उम्मेदवारमा?
ए सबैले कुदे कुदे गर्छन्।
चुनाव भइसकेपछि अब त्यतिखेरै थाहा हुन्छ होला। अहिले त घन्टीकै बढी चर्चा हजुर,
त्यो छ है।
हेरौँ अब घन्टीले दिउँ कि एक नम्बर।
चर्चा त हर्के साम्पाङको छ है, अब के भन्नु।
चर्चा त माटोको पनि छ, घन्टी पनि छ, यहाँ त दुइटैको बराबर छ। यहाँ
माटो बाहेक अरू त खासै त्यस्तो त खासै छैन।
टक्कर चाहिँ कसले दिन सक्छ भन्नु पर्यो? फागुन 21 गते हुन गइरहेको परिषद सभा निर्वाचन आउन अब केही दिन मात्रै बाँकी छ। हामी पछिल्लो एक महिनादेखि देशका विभिन्न क्षेत्रमा रिपोर्टिङ गर्दै आज सुनसरी 1को धरान आइपुगेका छौँ। धरानको भानुचोकबाट तपाईँहरू माझ आउँदै गर्दा धरानको चुनावी सरगर्मी र यहाँको वस्तुस्थिति, सुनसरी 1मा यो पटक चुनावी रौनक के छ, कस्तो छ, किनभने गत 79मा भएको स्थानीय तह निर्वाचनमा यहाँबाट स्वतन्त्र उम्मेदवार हर्क साम्पाङ शानदार मतका साथ निर्वाचित भएका थिए। त्यसको 3 वर्षपछि हुन गइरहेको यो निर्वाचनमा धरानले कुन मनस्थिति बनाएको छ, धरान फागुन 21 गते के ढङ्गले यहाँबाट चाहिँ सन्देश दिन खोजिरहेको छ, आफ्नो जनप्रतिनिधि कस्तो चयन गर्न खोजिरहेको छ, यसैको फेरिफेरीमा यहाँका मतदातासँग हामी कुराकानी गर्नेछौँ र यहाँका मतदातासँग तपाईँहरूलाई जोड्न चाहन्छु। हामी बोल्ने भन्दा पनि यहाँको मतदाताको मुड के छ, उहाँहरूले के सोचिराख्नु भएको छ, कस्तो उम्मेदवार खोजिराख्नु भएको छ, यी लगायतका विषयमा उहाँहरूले नै तपाईँहरूलाई आफ्नो कुरा राख्नुहुनेछ। Let's go. मतदान गर्ने दिन पनि नजिक आउँदैछ, चुनावी चहलपहल कस्तो छ, के छ?
जे होस् तपाईँको अहिले हेर्दाखेरि धेरै नै चहलपहल छ, चुनावको चहलपहल। अब तपाईँको धेरै धेरै पार्टीहरू भनौँ न चहलपहल गर्नुहुँदैछ। अब हेरौँ कसको जित हुन्छ।
हजुर, त्यो तपाईँको चाहिँ सिटी सफारी पनि चलाइराख्नु भएको छ, यहाँ बस्ने तपाईँको प्यासेन्जरहरूले के भनिराख्नु भएको छ, के के कुरा गर्नुहुन्छ उहाँहरू?
पेसेन्जरहरूले पनि तपाईँको जे होस् अब यहाँ अब धरान एरियाको लागि चाहिँ श्रम संस्कृति पार्टी अहिले छ नि तपाईँको नयाँ, त्यो पार्टीलाई नै भोट दिने खालको कुरा चाहिँ गर्दैछन् है पेसेन्जरहरू।
ए भनेको यहाँ चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ उम्मेदवार छन्। अनि यहाँ प्रतिस्पर्धा चाहिँ को को बिच हुन्छ, के छ, के पाउनु भएको छ तपाईँले?
अब यसो त्यो चाहिँ तपाईँको ठ्याक्कै नै चाहिँ भन्नु सकिँदैन होइन, तर अब हेरौँ। अब प्रतिस्पर्धा भनेको चाहिँ तपाईँको यो तारा पार्टी हुन्छ कि भन्ने जस्तो लागिरहेछ।
सर, अब हामी चाहिँ एउटा मजदुरी गरेर खाने मान्छे हो होइन, हामी आफ्नै पेसामा छौँ, त्यति साह्रो चाहिँ थाहा छैन यसमा।
हो। अनि यहाँ चर्चा चाहिँ के छ सुन्नुहुन्छ होला नि त, यो मजदुरी गर्दै गर्दाखेरि नि?
चर्चा त अब हरेक व्यक्ति अब म सबैजना अब त्यो जुवा खेल्नु बसे जस्तो हार्छु भनेर कोही पनि जुवा खेल्नु बसेको हुँदैन, सबै जित्नुलाई खेलेका हुन्छन्। अब जाने जो नेतालाई सोधे पनि मै जित हो, मेरै जित हो, जाने मभन्दा प्रतिद्वन्द्वी अरू छैन भन्ने उनीहरूको त एउटा थेगै जस्तो हो होइन।
नेताहरूको एउटा कुरा भयो, तपाईँहरूको सर्कलमा के गफ हुन्छ, सर्कलमा गफ हुँदाखेरि चाहिँ यहाँको चुनावी चहलपहलको बारेमा के कुराकानी हुन्छ भन्नु?
सर्कलमा त अब जो चाहिँ सबैले एकचोटि चाहिँ अब हामीले हेर्दाखेरि नयाँलाई नै एकचोटि चान्स दिनुपर्छ र नयाँलाई हेरौँ, पुरानोलाई मात्रै अब धेरै हेरेर हुन्न भन्ने कुरोमा चाहिँ छ यहाँ सुन्नुमा आउनेमा होइन। सकबाट हामी पनि एउटा जाने परिवर्तनकै पक्षमा छौँ, नयाँ उसमै।
मकै कतिको बिक्छ यता अहिले?
के बिक्नु, मकै 50-60 को मकै सकिँदैन
है। अनि चुनावी चहलपहल के छ यता, कस्तो छ?
खै कस्तो छ, हामी बिहान राति नै हिँड्ने, अहिले आउने के थाहै हुँदैन हामीलाई।
ए अनि यहाँ तपाईँको यहाँ मकै पोलिरहेको ठाउँमा कोही आउँदैन यताउता हामीलाई मत दिनुपर्छ भनेर भन्न?
ए कति आउँछन् नि तिनीहरू त, आउँछन् जान्छन् जान्छन् आउँछन्, त्यही हो।
अनि यहाँ तपाईँको मकै खान आएका मान्छेहरू चाहिँ चुनावको बारेमा के छलफल गर्दैनन्?
गर्दैन।
गर्दैनन् है। के छ यहाँ हजुरको चाहिँ आफूले के मन बनाउनु भएको छ? मतदान गर्ने पनि 5-7 दिन मात्रै बाँकी छ।
अब त्यो खै थाहै छैन अझै पनि।
चर्चा चाहिँ कसको छ? चर्चा खास उम्मेदवारमा?
ए सबैले कुदे कुदे गर्छन्, को को छन् छन्, वास्तै हुँदैन हामीलाई।
ए अब यहाँ नयाँ पनि थरी थरीका नयाँ छ नि त त्यसमा चाहिँ।
होइन, थरी थरीको नयाँ भन्नाले नि अलिकति अब गर्ने खालको नयाँहरूलाई चाहिँ अलिकति चोइस गर्नुपर्छ होला।
ए, फागुन 21 गतेको निर्वाचन कतिको लागिरहेछ तपाईँलाई?
फागुन 21को निर्वाचन अब हामीलाई त अब मजदुर, हामी खासै लागेको छैन, आफ्नो मजदुर पेसामा आबद्ध भएको मान्छे होइन। अब देख्न चाहिँ पाइन्छ यसो अब होइन, घर दैलो कार्यक्रमहरू गरेको अब सबै पार्टीको देख्न चाहिँ पाइन्छ, पाइरहेको छ।
यहाँ अवस्था के छ, कस्तो छ, के यहाँको मान्छेको तपाईँहरू बिचमा चाहिँ यसो ग्यादरिङमा कुराकानी हुँदै गर्दा के विषयमा कुराकानी भइरहेको छ, अहिले के गर्ने भनिराख्नुहुन्छ तपाईँहरू?
अब यो चाहिँ यस्तो छ, अब के छ भनेदेखि अब हाम्रो मजदुर साथीहरूले पनि अब कुनै न कुनै अब पार्टीहरूसँग आबद्ध छन् होइन, हिँडिरहेको अब कुरा चाहिँ अब सबै पार्टीकै हुन्छ।
जस्तै तपाईँ आफैले चाहिँ नेपाल कम्युनिस्ट पार्टीको लोगो भएको क्याप लगाउनु भएको छ, त्यसै पार्टीलाई मतदान गर्ने तयारीमा हो कि अब यो टोपी ठिकै छ क्याप लगाइहालौँ भनेर लाउनु भयो?
होइन, म चाहिँ तारालाई नै भोट हाल्ने हो। उहाँ चाहिँ हाम्रो एकदम पहिलादेखिको अब नजिकको मान्छे हो। उहाँ अलिकति पार्टीको कारणले मात्रै अलिकति उहाँलाई नराम्रो देखेको, व्यक्तिगत हिसाबले उहाँ एकदमै राम्रो मान्छे हो उहाँ।
ए, अनि यो परिवर्तनको हावा चलिरहेको बेला पुरानो पार्टीको उम्मेदवारले चुनाव जित्न स्थिति छ कि छैन, के छ?
पुरानो अब भन्न चाहिँ अब खै सबै अब हामी नै जित्छौँ भन्छन् है। यहाँ धरानमा चाहिँ अब तिनवटा पार्टीलाई मेन केन्द्रित गरेको छ, रासपा होइन, स्वतन्त्र श्रम संस्कृति पार्टी र ताराको चाहिँ यो सुनसरी क्षेत्र नम्बर 1मा चाहिँ अलिक चहल पहल बढी छ। यही तिनवटालाई मा कसले जित्ने, एकजना जित्छ।
माहौल चाहिँ अहिले सबैभन्दा अब सबैले देखे बुझे जानेसम्मको अब हाई हल्लो यता त्यता चाहिँ अब घन्टीको भन्दो रहेछ।
हजुर है।
हजुर, तर अब अहिले अब खासै अब पछि अब चुनाव भइसकेपछि अब त्यतिखेरै थाहा हुन्छ होला।
ए,
अहिले त घन्टीकै बढी चर्चो रहेछ।
चर्चा त्यो छ है।
हजुर।
म तपाईँको 29 सालदेखि कम्युनिस्ट पार्टीमा लागेको हो।
ए अँ, अनि अँ
मैले धेरै पढिनँ, पढेको साथै एमए पास गरेको 42 सालमा।
अँ
एमए पास गरेको म वाक्क डिप्रेसन सबै रात।
है। अनि यो पटक चाहिँ के छ त, के मन के बनाउनु भएको छ?
हेरौँ अब घन्टीलाई दिउँ कि एक नम्बर, सूर्यलाई उसले नदिउँ कि भन्ने सोच हो काङ्ग्रेसै।
ए अँ अँ
अब हाम्रो ढिस्को माटोलाई पनि अलिकति क्रेडिट छ, ठुलो होस् कि भन्ने हो।
अँ अँ
बढेको राम्रो।
यो कति नम्बर ठाउँ हो यो धरानको?
यो 2 नम्बर धरान 2 पऱ्यो।
अनि के छ यहाँ मत माग्न कोही आएको छैनन्?
मत माग्ने त थुप्रै मान्छे आउनु भएको छ, सबैले राम्रै गरिराख्नु भएको छ। अब हेरौँ,
अनि के छ यहाँ यहाँ मान्छे आउनु चला यसो यहाँ नजिकै चाहिँ पार्क पनि छ, के विषयमा संवाद हुन्छ, के विषयमा छलफल भइरहेछ?
अहिले के भएको छैन हजुर, त्यस्तो के भएको छैन।
छैन है। ए, चर्चा के छ, चर्चा चाहिँ के छ? यसो सोसल साइट पनि त हेरिराख्नु भयो होला नि
अब खोइ चर्चा त हर्के सम्पाङको छ, अब के भन्नु।
है। फागुन 21 को चुनावी चहलपहल के छ, कस्तो छ, के पाउनु भएको छ
अब चुनावी चहलपहल त के हो नि, यस्तै त हो नि, बस्यो हामीलाई त केही पनि छैन नि यहाँ त।
है? चुनाव उम्मेदवारलाई चुनाव लागे पनि तपाईँलाई चुनाव लागिसकेको छैन
छैन यहाँ त हामीलाई के चुनाव लाग्नु, अब चुनाव लाग्ने भनेको त यी नेताहरूलाई त।
है। अनि अब मतदानको दिन नजिकै आउँदै गर्दाखेरि चाहिँ यहाँ तपाईँको पसलमा आउँदा वा बाहिर तपाईँहरू हिँड्दै गर्दा चाहिँ के पाउनु भएको छ, के छ चर्चा चाहिँ के छ यता
चर्चा त माटोको पनि छ, घन्टी पनि छ, यहाँ त दुइटैको बराबर छ यहाँ त।
है? ए,
माटो घन्टी दुइटै छ यहाँ त। थाहै छ।
यहाँको समस्या चाहिँ, मुख्य समस्या चाहिँ के हो धरानमा अहिले चाहिँ? यो समस्या चाहिँ, यो समस्या समाधान भइदियो हुन्थ्यो भन्ने त्यस्तो केही छैन?
समस्या समाधान त्यही त हो नि, अब पहिला पानी थियो, पानीको पहिलाभन्दा अहिले चाहिँ अलिकति कम्ती नै भएको छ अर्को साम्पाङ आइकन। अब अरू समस्या चाहिँ अब त्यही अब बिपी क्याम्पको अरू समस्याहरू हो, त्यस्तै हो यहाँ त।
चुनावी चहलपहल कस्तो छ, के छ
सबै ठिक छ, राम्रै छ।
है? अनि को आइराख्नु भएको छ मत माग्न आउँदै गर्दाखेरि के भनिराख्नु भएको छ, के छ
अब त्यो त पर्सनल कुरा हो होइन, त्यो चाहिँ म अहिले भन्दिनँ। दिने बेलामा चाहिँ जुन मन लागेको छ, मनले भित्र मनले भनेको छ त्यही दिने हो।
हो?
हजुर,
अनि चुनावी चर्चा चाहिँ कस्तो छ त घरदेखि बजारसम्म चाहिँ आउँदै गर्दा के पाउनु भएको छ?
मैले पाउनु त होइन, त्यस्तो होइन। उहाँहरू आउँदा चाहिँ सबैलाई स्वागत गरिदिएको छु, आफ्नो होइन आफूले गर्ने कर्तव्य गरेको छु। अब दिने चाहिँ अब पर्सनल कुरा हो भित्र।
जस्तै तपाईँको पसलमा आएर मान्छेले के संवाद गरिरहेछन्, के छ चुनावको चर्चा चाहिँ के गरिराख्नु भएको छ?
चर्चा त मेरोमा त्यति खासै म सुन्दिनँ, थाहा पनि छैन। छैन। अब हिँडेको छ, अब सबै पार्टीको हिँडेको छ, सबै पार्टीको त हिँडेको छ होइन। देखिरहेको छौँ हामी भान्चोकमा बसेको र अब सबै थोकको, अब घन्टीको भयो, माटोको भयो, काङ्ग्रेस, अब सबै थोकको देखिरहेको छौँ, राम्रै छ।
सुनसरी एकमा अहिले चाहिँ चुनावी चहलपहल एकदम राम्रो छ।
गरम गरमा गरम छ, त्यस्तै चलिरहेछ अहिले।
अनि यो पटक सुनसरी एकले चाहिँ के मुड बनाएको छ?
सुनसरी एकले यसपालि दावेदार चाहिँ यो माटो चिन्ह छ नि अहिले हाम्रो हर्क साम्पाङजीको, उहाँको एकदम अहिले चाहिँ जित निश्चित जस्तै छ।
ए यहाँ चुनावी प्रतिस्पर्धा चाहिँ को को बिच हुने देखिराख्नु भएको छ? के छ यहाँ आउने ग्राहकहरूदेखि बाहिर पनि घुम्दै गर्दा के पाउनु भएको छ?
चुनावी प्रतिस्पर्धा यहाँ माटो बाहेक अरू त खासै त्यस्तो त खासै छैन,
उहाँलाई टक्कर चाहिँ कसले दिन सक्छ भन्नु खोज्छु?
त्यस्तो खासै देखिएको छैन।